प्रियहरू, अलमोस्ट अहिले वर्ल्डमा 300 भन्दा मेजरमा 300 भन्दा बेसी कल्टहरू छ अहिले, झुटा शिक्षाहरू 300 भन्दा बेसी झुटा शिक्षाहरू छ।
हाम्रो यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशूको वचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
ल हामी टपिकमा जाउँ र अगाडि हामी बढ्दै जाँदा मैले हजुरलाई अघि जुन प्रेतात्मा भूतात्माको कुराहरू गरेँ अनि होसियार गराएँ मैले तपाईँहरूलाई फल्स टिचरहरू, फल्स पास्टरहरू, फल्स मिसनरीहरूबाट होसियार रहनुहोला, फल्स प्रोफेटहरूबाट होसियार रहनुहोला भनेर मैले तपाईँलाई भनेँ। अनि जथाभावी कन्फरेन्सतिर जाने अथवा जथाभावी मानिसलाई बोलाएर उनीहरूको शिरमाथि हात, उनीहरूले आफ्नो शिरमाथि हात राख्ने कामहरू तपाईँले नगर्नुहोला, नचिनिकन मानिसहरूसँग सङ्गति नगर्नुहोला भनेर पनि मैले हजुरलाई यो कुराहरू गरेको छु। र यति बेला प्रभुलाई धन्यवाद, आज हाम्रो अलिक मौसम चेन्ज भएको छ है। अघि हामीले प्रार्थना गऱ्यौँ है, यस हामीले प्रार्थना गऱ्यौँ कि गरेनौँ अघि? अलिक मौसम चेन्ज भएको छ भरे पनि हामी प्रार्थना गर्नेछौँ र मौसमका लागि, भोलिको विशेष मौसमका लागि हामी प्रार्थना गर्छौँ। र अहिले फेरि हामी ब्याक टपिकमा आउँ र फेरि स्वागत छ हजुरहरूलाई। मैले एउटा बहिनीको कुरा गरेँ, जुन व्यक्तिको कुरा गरेँ, जुन पास्टरको कुरा गरेँ, कस्तो कस्तो अचम्मको लागेन तपाईँलाई गवाई भन्दाखेरि? अचम्म अचम्मको मिनिस्टरहरू हुन्छ संसारमा, होसियारी रहनु होला, अचम्म। अनि एउटा अझै गवाई म तपाईँलाई बताउँ। एउटा युएसमा भाइ हुनुहुन्थ्यो अनि मलाई जहिले पनि फोन गर्नुहुन्थ्यो, पास्टर बा म अमेरिकामा छु तर मलाई नेपालमा मेरो पास्टर छ, मलाई साह्रै नेपालको मेरो पास्टरको याद आउँछ, म मेरो पास्टर सम्झेर, नेपालको पास्टर सम्झेर म रुइबस्छु र मेरो ताइतर म सबै नेपालको पास्टरलाई म पठाइदिन्छु, मलाई साह्रै सम्झना आउँछ मेरो नेपालको पास्टरको भनेर गुवा गर्नुहुन्थ्यो फोनमा। ठिकै छ, नेपालमा भएको पास्टर बाबालाई सम्झना गर्नु, रुनु ठिकै छ, को कोही बेला ठिकै छ। त्यो नानी चाहिँ 24 घन्टा, 36, 48 घन्टा उहाँकै यादमा हुने, बाटोमा जाँदाखेरि पनि, काममा जाँदाखेरि पनि त्यही पास्टरको याद गर्ने, पैसा डल्लै यता पठाइदिने भनिबस्थ्यो उनले मलाई है, अनि भनिबस्थ्यो। अनि म बिचमा अचम्भित भएँ, एकदमै अचम्भित भएँ, कसरी चाहिँ त्यो पास्टरले चाहिँ, कसरी चाहिँ त्यो नानीलाई चाहिँ पास्टरको यति साह्रो याद आउँछ, डल्लै ताइत भेटी पठाउँछ, त्यो पास्टरको कारणले गर्दाखेरि घरमा लडाइँ हुन्छ, इभन चर्च कोही बेला जानु मन पराउँदैन थियो भाइ। अनि मैले सोधेँ, तपाईँको आफ्नो अमेरिकामा पास्टर कि छैन भन्दाखेरि अमेरिकामा पास्टर छ। मैले यसो भन्थेँ, नेपालको पास्टरलाई माया गर्नु नानी राम्रो हो, कोही कोही बेला तपाईँले ताइत पठाइदिनुहुन्छ राम्रो, तर 24 आवर उहाँकै यादमा रुनु त राम्रो होइन नानी, यो त एकदम राम्रो होइन, तपाईँको घरमा झगडा पनि हुँदो रहेछ, तपाईँ चर्च जानु मन लाग्दैन रहेछ, यो त राम्रो होइन भनेर मैले सम्झाउँदै लान्थेँ। र पनि त्यो नानीले छुटकारा पाएको थिएन। गाडीमा जाँदाखेरि म कहाँ जाँदैछु याद हुनु छोडे उसलाई, काममा जाँदाखेरि कोही बेला जङ्गलतिर पुग्ने, मतलब 24 आवर 48 घन्टा बाह्रै मास नेपालको पास्टरको याद गरिबस्ने एकजना भाइ थियो अमेरिकामा। अनि म एकदम स्पिरिटमा परमेश्वरसँग सोध्दै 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 जाँदाखेरि मैले एक दिन उसलाई फोन गरेँ। अनि फोन गरेपछि चाहिँ मलाई थाहा भयो, यो टिचिङहरू थाहा भयो। अनि मैले त्यो भाइलाई यसरी भने, छोरा एउटा म प्रश्न गर्न चाहन्छु, तपाईँ नेपालबाट अथवा रिफ्युजी क्याम्पबाट अमेरिका जानुभएको कति वर्ष भयो भन्दाखेरि यस्तै 6-7 वर्ष भयो। म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँ दुईजना छुट्टिनु हुँदाखेरि चाहिँ यसरी भनेर पास्टरले, ए तिमी चाहिँ अहिले अलगै आत्मा पुस्ने तिमी भयौ, तिमी चाहिँ अब अर्कै आत्मा पुस्ने भयौ, याद गर तिम्रो आत्मा चाहिँ मेरो कन्ट्रोलमा छ ल, तिम्रो आत्मा चाहिँ मेरो कन्ट्रोलमा छ भनेर भनेर त्यो पास्टरले। हेर्नुहोस् है, प्रमाण भयो अब। अनि त्यहाँदेखि तपाईँले के भन्नुभयो भन्दाखेरि मैले पुरा डाँटेँ, तपाईँ निस्केर जानुहोस्, तपाईँ परमेश्वरको दास होइन, तपाईँ परमेश्वरको दास होइन रहेछ भन्ने कुरा मलाई थाहा भयो, म तपाईँलाई अब कुनै मेरो ताइत दशांश म दिँदैन भने मेरो घरबाट निकालिदिएँ पास्टर बाबा उहाँलाई। अहिले कस्तो लाग्दैछ? अहिले मलाई उहाँको सम्झना आउँदैन, अनि अहिले म सुत्छु, निदाउँछु, मेरो घरमा लडाइँ हुनु छोड्यो। आमेन।
ल, यो दुई तिनवटा गवाई भन्दै गर्दाखेरि तमाम यस्तो गवाईहरूले याद गर्नुपर्ने हुन्छ कि संसारमा कस्तो कस्तो किसिमको धूर्त पास्टर्सहरू पनि रहेछ, धूर्त प्रभुका दासहरू पनि रहेछ भनेर बाइबलमा लेखेको छ। भक्तिको भेष चाहिँ के गर्ने? धारण गर्ने, तर शक्तिलाई इन्कार गर्ने भन्ने कुरा लेखेको छ। प्रियहरू, अलमोस्ट अहिले वर्ल्डमा 300 भन्दा मेजरमा 300 भन्दा बेसी कल्टहरू छ अहिले, झुटा शिक्षाहरू 300 भन्दा बेसी झुटा शिक्षाहरू छ। एकपल्ट हाम्रो चर्चको जवानहरू, राम्रो चर्चको जवानहरू चर्च आउनु बन्द गर्यो। 3-4 दिन भयो चर्च आउनु छोड्यो आराधकहरू त। अनि कता गयो भनेर पत्ता लगाउँदै गर्दाखेरि एल्डर बाउले पत्ता लगाएछ, फलानाको घरमा 3 जना परिवारहरू आउनु थालेको छ र त्यो केटाहरू चाहिँ हाम्रो चर्चमा आउनु छोड्यो। अनि हामीले रणनीति बनायौँ, 3-4 जना अगुवाहरूले रणनीति बनायौँ। हाम्रो नेपाली 3 जना आउनु थालेछ, एकदमै स्मार्ट केटाहरू र केटीहरू 3-4 जना। अनि हाम्रो चर्चको जवानहरूलाई राखेर चाहिँ पिता पुत्र पवित्र आत्मा अनि माता मान्ने ग्रुप रहेछ। अनि हामीले रणनीति बनायौँ एउटा। ल, अब हामीले एउटा रणनीति बनायौँ, त्यो जुन घरमा आउँछ त्यो घरमा हामीलाई पनि उनीहरूले आएर प्रचार गरोस् भनेर हामी पास्टर्सहरूले रणनीति बनायौँ। अनि हामीले उनीहरूलाई बोलायौँ, हामीलाई पनि तपाईँहरूको शिक्षा मन पर्यो, आउनुहोस् हामीलाई पनि सिकाउन भनेर हामीले उल्टो रणनीति बनायौँ। अनि एकजना पास्टरलाई चाहिँ मैले भने, तपाईँ चाहिँ नम्रतामा डिल गर्नु 40-50 मिनटभित्रमा। म चाहिँ 40-50 मिनट पुगेको बादमा म चाहिँ एग्रेसिभ हुन्छु, म चाहिँ अलिक कडा कडा हुन्छु, तपाईँ चाहिँ नम्रै भइबस्नु, तपाईँ चाहिँ, म चाहिँ अलिक भरै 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 चाहिँ म चाहिँ एग्रेसिभ हुन्छु। यो कल्टहरूलाई चाहिँ हामीले त्यसो गरेन भने हुँदैन, किनकि मेरो वाइफलाई पनि सुरुवातमै नै एउटा कल्टले खतम गरेको छ झुटा शिक्षाले। झन्डै झन्डै मेरो श्रीमतीलाई झन्झनै झन्झनै हाम्रो सम्बन्ध विच्छेद गराएको छ इन the beginning. त हामी गयौँ, आउनुभयो टाई सुट लगाएर हाम्रो केटाहरू, हाम्रो नेपाली केटाहरू, हाम्रो छोरीहरू साडी लगाएर टिपटप भएर आयो, दामी एकदमै ड्रेस लगाएर हामीलाई प्रचार गर्न 4 जना। Welcome गऱ्यौँ, एउटा घरमा चियाहरू दियौँ। त्यसको बादमा हामीले भन्यौँ, ल हजुरले हाम्रो धेरैजना मानिसहरूलाई प्रचार गर्दै गर्नुहुँदो रहेछ, अनि हाम्रो नानीहरू चर्च आउनु अहिले बन्द भयो, एनिवे हामी पनि तपाईँको शिक्षा सुन्न चाहन्छौँ। शिक्षा सुरु गर्दै गर्दै लगेर फेरि माताको कुरा गर्ने, माताको कुरा गर्ने, माताको कुरा गर्ने। बाइबलमा कहाँ माताको बारेमा लेखेको छ भन्नुहोस्। हामीलाई माता, हामीलाई पिता पुत्र पवित्र आत्माको नाममा त तपाईँले वचन भन्दै हुनुहुन्छ, तर हामीलाई माता परमेश्वरको बारेमा चाहिँ तपाईँले पदहरू देखाइदिनुहोस्। पद देखाउन नसक्ने, किताबहरू देखाइ होइन, हामीलाई पद देखाउनुहोस् न, हामीलाई पद देखाउनुहोस् भनेर हामी भन्दै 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 लग्यौँ। उसले किताबहरूबाट पद देखाउँदै लग्यो। 30-40 मिनट भयो। सुन्नु चाहिँ हामी त रणनीतिमा गएको छौँ। हाम्रो एकजना पास्टर चाहिँ अझै अझै मुल्याम भएर बोल्दैछ, घिउ लगाएको जस्तो बोल्दैछ हाम्रो पास्टर चाहिँ। म चाहिँ अब घिउलाई गुड बाई गर्नेवाला छु, धन्यवाद। अब म चाहिँ घिउलाई गुड बाई गर्नेवाला छु। अनि मैले भने सुन्नु अब भाइ बहिनी, अब सुन्नु ल, तपाईँ मैले गल्ती गरेन भने पहिला तपाईँहरू एल्सडाईमा हुनुहुन्थ्यो, एल्सडाईले तपाईँलाई राम्रो तलब तपाईँले दिएन, तपाईँ त्यहाँदेखि प्रेस्बिटेरियनमा जानुभयो, प्रेस्बिटेरियनले सायद तपाईँलाई राम्रो तलब दिएन, तपाईँ पेन्टिकोसमा जानुभयो, पेन्टिकोसले पनि तपाईँलाई राम्रो तलब दिएन, अनि अहिले तपाईँलाई चाहिँ कोरियन एउटा कलले राम्रो तलब दिनु थाल्नु भएको छ, अनि तपाईँले बेसी बेसी तलब खाएर चाहिँ तपाईँले पैसाको खातिर तपाईँले अहिले कलको काम गर्दै हुनुहुन्छ भनेर म अलिक कडा सुरु गरेँ। कुरा गर्नुभयो। अनि उनीहरू पनि एकदम त्यहाँदेखि अलर्ट हुँदै गयो, अलर्ट हुँदै गयो, अलर्ट हुँदै गयो। त्यहाँदेखि मैले यसरी भने, हजुरहरूलाई म बिन्ती गर्छु, म चाहिँ पास्टर हो, उहाँ पनि पास्टर हो, हामीले रोल मात्रै गरेको हो। सिलगढी बसेको धेरै वर्ष भयो, अनि सिलगढीमा कतिवटा चर्च हामीलाई थाहा छ। हजुरहरू चाहिँ यहाँ कहाँ आएर बस्नु भएको छ, हजुरलाई पक्का पनि कोरियाले सपोर्ट गर्छ, कल्ट संस्थाले सपोर्ट गर्छ। पैसाको लागि तपाईँले एल्सडाई छोड्नुभयो, पैसाको लागि प्रेसिडेन्ट छोड्नुभयो, पैसाको लागि तपाईँले प्रोटेस्टेन्ट चर्च छोड्नु भएको होइन। म बुझ्छु हजुरहरूलाई भनेर मैले कराउँदै लगेपछि अलिकति नम्र नम्र हुँदै गयो। अनि मैले भने, तपाईँहरू मण्डली स्थापना गर्नुहुन्छ भने तपाईँ नयाँ जग्गामा जानुहोस्, नयाँ ठाउँमा जानुहोस्, प्रचार गर्नुहोस्। तपाईँ त्यहाँ गएर नयाँ आत्मा दिनुहोस्, तपाईँले नयाँ मण्डली स्थापना गर्नुहोस् प्रचार गरेर। तपाईँले किन हाम्रो बाँचिसकेको मण्डलीले भरमाउनुहुन्छ भनेर भन्दै गर्दाखेरि उसले के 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 भन्दै फेरि जानै पर्छ। चर्चमा राम्रो शिक्षा छैन अरे, सुने, बाँचिसकेको चर्चहरूमा राम्रो शिक्षा छैन कि उनीहरू राम्रो भन्दै लगेपछि मैले भने हजुरलाई म एक हप्ता टाइम दिन्छु ल, हजुरहरूलाई एक हप्ता टाइम दिन्छु, हजुरलाई एक हप्तामा आफ्नो क्याम्प उठाउनु भएन भने चाहिँ यहाँबाट म अहिले सिलगढीको युनाइटेड प्रेसिडेन्टलाई फोन गर्छु, युनाइटेड प्रेसिडेन्ट सेक्रेटरीलाई म फोन गर्छु। याद गर्नुहोला, तपाईँहरू करले हाम्रो मण्डलीले आएर बिगार्न चाहनुहुन्छ भने हाम्रो सिलगढीको युनाइटेड चर्चको अगर जवानहरूले चाहिँ तपाईँमाथि हातापाई गऱ्यो भने चाहिँ हामी जिम्मेवार हुँदैनौँ भनेर मैले त्यसरी नै भने। हुनुहोस् है, हामी हातापाई गरिहाल्ने त होइन, हामीले गर्नु हुँदैन, त्यो त मलाई थाहा छ, तर उनीहरूको तरिका त्यही नै हो। अनि मेरो पाला युनाइटेड चर्चको प्रेसिडेन्टलाई कल गरेँ, प्रेसिडेन्टसँग हामीले अघि नै रोल गरेको थियौँ के भन्नुपर्छ भनेर। युनाइटेड चर्चको सेक्रेटरीलाई फोन गरेपछि युनाइटेड चर्चको प्रेसिडेन्टले, ए पास्टर जीवन चिन्ता नगर्नुहोस् न, कतिजना केटाहरू पठाइदिनु पर्ने, 100 जना के 200 जना पठाइदिनु पर्ने, अहिले पठाइदिउँ 200 जना भने सुन्यो लाउडमा, न त झुट हो, पठाउनु त पठाउँदैन नि, अब हामी मिलाएको मात्रै। उनीहरूले के भने, हामी गुरुबाहरू हामी जान्छौँ, सिलगढी छोडेर जान्छौँ हामी, प्लिज हामीमाथि हातापाई नगर्नुहोला, हामी जान्छौँ। डराए उनीहरू, डर देखाएको हामीले हातापाई त गर्नु मिल्दैन, तर उनीहरू कल्टहरू, मण्डली भाँड्नेहरू, उनीहरू मण्डली टुक्राउनेहरू, हाम्रो राम्रो राम्रो विश्वासीले आउन बन्द गरेको। के अरे पिता पुत्र पवित्र आत्मा नि माता परमेश्वर चाहिँ मान्नै पर्छ, मान्नै पर्छ, मान्नै पर्छ। प्रियहरू, त्यहाँदेखि उनीहरू बिदा भयो, थाहा भइहाल्यो उनीहरू साँच्चै नै मैले भनेको जस्तै दुई तिनवटा संस्था छोडेर चाहिँ पैसाको लागि आएको रहेछ। उनीहरूलाई कमसेकम त्यति बेलाको समयमा 20,000 25,000 दिँदो रहेछ तलब त्यति बेलाको समयमा। मेरो अहिले पनि मेरो पनि त्यतिको तलब त अहिले छैन। हामी जब कि आशिषमा हामीलाई विभिन्न आशिष प्रभुले दिइरहनु भएको छ, चर्चले दिइरहनु भएको छ, तर त्यत्रो त्यत्रो तलब त हाम्रो नेपाली चर्चको हुँदैन प्रियहरू। हामीलाई थाहा छ त्यत्रो त्यत्रो तलब त हाम्रो नेपाली चर्चले अफोर्ड गर्न सक्दैन प्रियहरू। तर परमेश्वरको आशीर्वाद चाहिँ फेरि सबैजना हामीसँग छ। उनीहरू चाहिँ टोटली कल्ट, टोटली झुटा शिक्षा, भक्कु पैसा खर्च यिनीहरूले गर्छ प्रियहरू। हाम्रो नेपालीहरूको पनि दोष त छैन, तर उनीहरू चाहिँ पैसाको लागि नि, तर किन लाग्नु उनीहरूसँग प्रियहरू। एक हप्ता होइन, 3 दिनभित्रमा उनीहरूले क्याम्प उठायो प्रियहरू, त्यहाँबाट गयो, सधैँभरिको लागि गयो। हामीले हातापाई गर्न परेन, तर हामीले सबै मिलाएको थियौँ नि त, उनीहरूलाई कसरी हामीले डर देखाउनु पर्ने भनेर। प्रियहरू, यस्तो थुप्रै फल्स टिचिङहरू, फल्स शिक्षाहरू अहिले मण्डली मण्डलीमा प्रियहरू छ। तपाईँहरू आँखा चिम गरेर ऱ्यान्डम तपाईँहरू नकुद्नु होला। आफ्नो पास्टर बाबालाई सोध्नु, आफ्नो अगुवाहरूलाई सोध्नु, आफ्नो मण्डलीको धर्मगुरुलाई सोध्नु। आफ्नो धर्मगुरुले पनि जान्दैनन् भन्ने अरू कतिजना अगुवाहरूको सपोर्ट लिनु तपाईँहरूले प्रियहरू। तर एकैचोटि आँखा सिम गरेर सबैजना फल्स मिनिस्ट्री गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले बिलिभ गरी नहान्नुहोला। शैतानले धेरैपल्ट फल्स टिचिङ, फल्स शिक्षा प्रियहरू संसारमा फैलिराखेको छ प्रियहरू। म हङकङको एउटा चर्चमा थिएँ केही वर्ष अगाडि, त्यहाँ 14-15वटा चर्च छ, चर्चको नाम भन्दिनँ म। आराधना भइराखेको थियो, वर्सिप भइराखेको थियो, वर्सिप भइराखेको थियो। अनि एउटा बहिनीले पनि एकदम आराधना गर्दै थियो, एउटा बहिनीले पनि आराधना गर्दै थियो, हेर्दै थियो, वर्सिप हुँदै थियो, डान्स हुँदै थियो। भरे त एउटा बहिनीले त कुङफु कराटे के खानु थाल्यो, एउटा बहिनीलाई त भेटाइ त हाल्यो, जिउमा पक्ला पुग्लो ढाली त हाल्यो। आराधनामा कहिले कुङफु कराटे हुन्छ? पङ्गै मेरो सामनेमा दियो अनि पुग्लोकै लडाइ त हाल्यो। लड्ने चाहिँ एल्डरको छोरी न पास्टरको छोरी लड्यो, बङ्गै लड्यो बिचरा, बङ्गै लड्यो। अन्त त्यो बहिनीलाई मैले भने, मण्डलीको गुरुबालाई भने, तपाईँले समात्नुहोस् यो बहिनीलाई, एकदम छिटो समात्नुहोस्। किन समात्नु? ऊ भूतात्माले भरिएको, ऊ प्रेतात्माले भरेको, समात्नुहोस् भने समात्न लगायो नि, उसलाई हामीले भुइँमा लडायौँ। लडाएपछि धेरै कन्ट्रोभर्सियल कुराहरू भयो। त्यहाँको अगुवाले मलाई प्रश्न गर्यो, तपाईँले कसरी भन्नुहुन्छ यो बहिनीलाई चाहिँ भूतात्माले लागेको भनेर मलाई न्यु खोल्ला जस्तो गरे सेवामा। मैले भने साधारण कुरामा तपाईँलाई भन्दै लान्छु, एक चाहिँ उसलाई लाताले हिर्कायो, कहिले पनि पवित्र आत्माले भरेको मान्छेले लाताले हिर्काउँदैन, हो कि होइन भन्नुहोस् त? हिर्काउँछ? ए के कै दिएर हाल्यो नि त। अर्को कुरो म तपाईँलाई प्रमाण दिँदै लान्छु अहिले एकछिनमा। अहिले यो बहिनीले चाहिँ तपाईँ हामीलाई पनि हान्नु थाल्छ किक ल भनेर जोगिनु होला। भरै त हामी 4-5 जनालाई थिचिराखेको, हामीलाई पनि चिथोर्नु, हामीलाई पनि लात र घुसा गर्नु थाली त हाल्यो भन्दा भन्दै। अनि मैले भने हेर्नुहोस् त, तपाईँले भन्दै हुनुहुन्छ यो बहिनीलाई पवित्र आत्माले भरेको होइन, भूतात्माले भरेको।
त्यहाँदेखि हाम्रो पालो थुप्रैले डाँट्दै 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 प्रार्थना गरेपछि त्यो पनि डङ्गै लड्यो, भमिटहरू गर्यो, उल्टी भयो। अनि लास्टमा गएर उसले सबैजनाले हेऱ्यो, जयमिसी गर्यो। अनि उसले के के गर्यो थाहा पनि छैन, उसले अघि पोक्लोकै लडाएको थाहा छैन, हामीलाई पनि के खानु खोजेको थाहा छैन। मलाई त गुरुबा केही थाहा छैन। याद गर्नु होला, भरे त्यो बहिनीले क्षमा माग्यो सबैजनालाई, त्यो बहिनीले गएर बहिनीलाई क्षमा माग्यो, त्यो बहिनीलाई माफ माग्यो, सबैलाई माफ माग्यो। अनि भूतात्मा त्यो बहिनीको जीवनबाट गयो। धेरैपल्ट फल्स, धेरैपल्ट डक्ट्रिनल फल्स टिचिङहरू, धेरैपल्ट फल्स मिनिस्ट्रीहरू चर्चमा प्रियहरू हुन्छ, याद गर्नुहोला प्रियहरू। एउटा म कन्फरेन्समा थिएँ, अनि त्यो कन्फरेन्स धेरै शक्तिशाली कन्फरेन्स भएपछि बिचमा 2 घन्टा जस्तो मलाई एउटा चर्चले बोलायो। मेरो फ्यामिली स्टाफसँग म त्यो चर्चमा गएँ, 200-250 जना मानिसहरू थियो। अनि मैले त्यो चर्चमा इभिनिङको टाइममा मैले अल्टर कल गरेर सबैलाई मैले बोलाएँ, प्रार्थना गर्न बोलाएँ जो जसलाई निड छ। अनि बोलाएपछि दुईजना बहिनीहरू आयो, अङ्कल अङ्कल हामीलाई डर लागिराखेको छ, पुई डर लाग्यो, के भयो के भयो, किन डराएको? ऊ यो आन्टीले हेर्नु न सबैलाई शिरमा हात राखेर प्रार्थना गरिदिँदैछ नि, ऊ यो आन्टीले अहिले हामीलाई छुएर हाम्रो शिरमाथि हात राखेर प्रार्थना गरेपछि चाहिँ हामीलाई डर लाग्नु सुरु भएको, पुई अङ्कल पुई भन्छ। अन्त मैले त त्यो बहिनीलाई अनुमति दिएको होइन प्रार्थना तपाईँ गर्नु भनेर, किन म उसलाई चिन्दिनँ पनि। अनि म सिधा अगाडि गएँ, केहीजना त्यहाँको स्थानीय अगुवालाई लगेर गएँ। अनि मैले अगुवालाई भने, हजुरले यो बहिनीलाई प्रार्थना अहिले गर्दैछ, सबको शिरमा हात राखेर प्रार्थना गर्दैछ, मैले त अनुमति दिएको होइन, तपाईँले रोक्नुहोला किनकि ऊ भूतात्मा लागेको हो भने। अनि पास्टर बाबाले मलाई भन्नुभयो, तपाईँकोमा के प्रमाण छ ऊ चाहिँ भूत लागेको हो भनेर, तपाईँहरूकोमा के इभिडेन्स छ भूत लागेको? मैले भने इभिडेन्स म तपाईँलाई बताउँदैछु, यो दुईजना छोरीलाई सोध्नु भने मैले। अनि दुईजना छोरीले पास्टर बाबालाई भन्नुभयो, ऊ यो आन्टीले हाम्रो शिरमाथि हात राखेर प्रार्थना गर्नु थालेपछि हामीलाई एकदम बेसी डर लागिराखेको छ। अर्को बहिनीले पनि भन्यो, छोरीले, अर्को छोरीले पनि भन्यो। अनि पास्टर बाबाहरू कन्फ्युज भयो, अचम्म भयो। उसलाई अनुमति चाहिँ दिएको होइन त्यो बहिनीलाई प्रार्थना गर्न, तर ऊ आफै गएर सबलाई प्रार्थना गर्दै रहेछ। अनि मैले पास्टर बाबालाई भने, कि तपाईँले गएर रोक्नुहोस् त्यो बहिनीलाई कि म रोक्छु भने। पास्टर बाबाले, हामी त रोक्नु सक्दैन पास्टर बा, किन उसले धेरै दिन कि यसरी नै मान्छेको बिचमा गएर प्रार्थना गर्छ, सबैजनालाई प्रार्थना गरिदिन्छ, कसरी रोक्नु? मलाई अनुमति दिनुहुन्छ, हामी दिन्छ। म गएँ, बहिनी स्टप, किन रोक्नु पास्टर बा? तपाईँ परमेश्वरको आत्माले भरेको होइन, तपाईँ भूतात्माले भरेको बहिनी हो भनेर मैले कराएँ। तपाईँले कसरी भन्नुहुन्छ, कसरी मलाई आरोप लाउनुहुन्छ? यो दुईजना बहिनीलाई तपाईँले प्रार्थना गरेपछि दुईजनालाई सोध्नुहोस्, तपाईँले अघि प्रार्थना गर्नुभयो नि। अनि दुईजना बहिनीले भन्नु, तपाईँले अघि हामीलाई जबरजस्ती प्रार्थना गरिदिएपछि हामीलाई डर आइराखेको छ, पुरा हाम्रो जिउहरू काम डराइ नै राखेको छ, रुनु खोज्दैछ। कुरा बुझ्नुभयो? अनि मैले त्यति नै बेला उसले डिस्कसहरू गर्नु सकेन, उसको आँखाहरू झोकेपछि मैले येशूको नाममा झुटको स्पिरिट, झुटको भूतात्मा, छलको भूतात्मा, go right now in the name of Jesus भनेको बङ्गै लड्यो त्यो केटी। अनि लडेर उल्टीहरू गऱ्यो प्रियहरू, पुरा जिउहरू पुरा पछार लछार पछार भयो, डङ्गै लड्यो। अनि उसको मुखहरूबाट फिसहरू गयो, डङ्गै लड्यो 10-15 मिनट प्रियहरू। अनि लास्टमा गएर ऊ उठ्यो, रिपेन्ट गरे उसले, क्षमा माग्यो प्रियहरू, हामीलाई त्यो नानीलाई क्षमा माग्यो प्रियहरू। त्यो बहिनीले त्यो दिनदेखि छुटकारा पायो। हालेलुया। त्यो नानीहरूले पनि छुटकारा पाए प्रार्थना गरेपछि। आमेन। त्यही कारणले याद गर्नुले यो झन् क्यारिस्मेटिक मुभमेन्टमा र पेन्टिकोस्टल चर्चेसमा यो धेरै गाह्रो कुराहरू छन्। आत्मा छुटाउने वरदान, आत्मा चिन्ने वरदान, त्यो कारण थाहा मानिसलाई प्रियहरू आत्मा चिन्ने वरदानहरू प्रियहरू चाहिन्छ। यही कारणले गर्दा अनि हजुरहरू एकदमै होसियारी हुनुपर्छ। धेरैजना मान्छेले प्रार्थना गरिदिन्छु भन्दाखेरि जबसम्म उनको क्यारेक्टर, चर्चसँगको लिङ्क, उनको एटिच्युड, उनी ख्रिस्टमा कस्तो छ, उनको गुरुजनहरूसँग सम्बन्ध कस्तो छ, उनीहरूको विशेष त क्यारेक्टर कस्तो छ, प्रभुसँग कतिको उनी लिन छ, कतिको हम्बल छ, पुरा अत्तो पत्तो लगाएर मात्रै तपाईँले उनीसँग प्रार्थना गरी माग्नु, अन्यथा तपाईँले प्रार्थना गरी नमाग्नु होला प्रियहरू है। यो होसियारी एक म तल गर्न चाहन्छु, किन धेरैपल्ट चाहिँ हामी नेपालीहरू एकदमै चाँडो हामी इमोसन हुन्छौँ अनि चाँडो मात्रामा सबैको अगाडि हामी शिरहरू झुकाइहाल्छौँ। नराम्रो त होइन, शिर झुकाएर प्रार्थना गरी माग्नु नराम्रो त होइन, तर त्यो पास्टरले त पप्पी गर्यो, त्यो पास्टरले त किस गरे, त्यो पास्टरले त मुहाई खायो, अनि त्यो के सार्दैछ भन्नु त? भूत आत्मा सारिदियो। खालि त्यो पास्टरकै मात्रै याद आइबस्ने, रुइबस्ने, इमोसन, पैसा पनि उठाइ पठाउनु पर्ने। जब त्यो भाइले नआउनु मलाई हक नगर्नु त, ए तिमी अहिले अर्कै भयौ, अर्कै आत्मामा तिमीलाई गयौ, तिम्रो आत्मा मेरो कन्ट्रोलमा छ भन्छ र परमेश्वरको दास दासीले? म त नेभर कहिले पनि भन्दिनँ गएर चर्चमा तिम्रो आत्मा मेरो कन्ट्रोलमा छ, कन्ट्रोल हुने पनि होइन। मेरो आशिष तिम्रोमा छ भन्नु सक्छु म, मेरो ब्लेसिङ तिम्रोमा छ भन्नु सक्छु, तर म तिमीलाई कन्ट्रोल गर्छु त भन्नु सक्दैन। हालेलुया, हालेलुया। यो तपाईँलाई जीवनमा काम लाग्ने कि त पछि यात्रा गर्नुहुन्छ, ओभरसिज जर्नी, विभिन्न देश प्रदेश जानुहुन्छ, तपाईँको जर्नी लामो छ, तपाईँ धेरैजना विदेशतिर आउँदैमा लाग्नुहुन्छ, विभिन्न किसिमको वर्ल्डमा चर्चेसहरू छ, याद गर्नु, होसियार हुनु। ल जान्छ कुनै पनि देशमा चर्च खोज्दै जानु, कुनै पनि देशमा मण्डली खोज्दै जानु, सक्दो नेपाली चर्चमै जानु, तर होसियारी। इङ्ग्लिस चर्च त गन्डागोल छ, झन् गन्डागोल छ प्रियहरू। इङ्ग्लिस चर्चहरू झन् गन्डागोल छ प्रियहरू वर्ल्डमा। म अमेरिकाको एउटा इङ्ग्लिस चर्चले मलाई एक दिन एक घन्टा बोल्नुलाई बोलाउनु भयो, भित्र पसेको यो चर्च हो कि यो पिक्चर हल हो? यसो हेरेँ, आधा आधा हाफ प्यान्टभन्दा पनि सानसानो लुगाहरू लगाएको छ, आधा आधा लुगा छ, 30% 25% मात्रै लुगा छ बडीमा। हेरेको मैले, अमेरिकाको सबै चर्च त त्यस्तो छैन, तर कुनै कुनै चर्च त्यस्तो हुँदो रहेछ। अनि यसो हेरेँ, यिनीहरू त यो चर्च हो कि यो पिक्चर हल हो? भित्र नै उनीहरू केही खाइराखेको छ, भित्र नै खैनीहरू खाइराखेको छ, उनीहरू सिगरेट खाइराखेको छ, एउटाले एउटालाई मुहाई गरिराखेको छ, हग गरिराखेको छ। मैले सम्झेँ यो त चर्च होइन, म बेकाममा आएँ। मेरो पालो नरकको बारेमा 40 मिनट प्रचार गरेँ। अब त्यहाँ के प्रचार गर्नु गएर? हेलको बारेमा प्रचार गरेको आयो। त्यहाँ गर्नुपर्ने ठाउँ नै हेलकै हो, लगभग मातेर आएको छ, आधा मात्रै लुगा, जिउमा 20% मात्रै लुगा, त्यस्तो हुन्छ कहिले चर्च? 40 मिनट प्रचार गरेँ। त्यहाँको पास्टर चाहिँ एकदमै राम्रो छ, राम्रो प्रभुमा राम्रो है, तर उसको कुरा नसुन्ने। अब विदेशमा त धेरै पास्टरको कुराहरू सुन्दैन, धेरै गाह्रो छ क्या धेरै मात्रामा। अनि लास्टमा गएर पास्टरले, वा pastor Jeevan please come next year, same topic please preach again in my church भने। मलाई के नेक्स्ट इयर चर्च धेरै राम्रो छौँ। आमेन, आमेन। हामी एसियनहरू, नेपाली गोर्खाली चर्चहरू हामी धेरै राम्रो छौँ, अझै राम्रो हुँदै जानुपर्छ। हालेलुया। धन्यवाद दिनुपर्छ, उनीहरूबाट प्रचार आयो, युरोपियन कन्ट्रीबाट, अमेरिकन कन्ट्रीबाट प्रचारहरू आयो, हामीले प्रभुलाई पायौँ, हामी धन्यवादी चाहिँ भन्नुपर्छ। तर पहिला जस्तो छैन अमेरिकन युरोपियन कन्ट्रीहरू प्रियहरू। तपाईँ युरोपियन कन्ट्रीमा जानुहोस्, क्रिस्चियनहरूले तपाईँलाई बियर दिन्छ, तपाईँलाई रम दिन्छ, हामीले चिया खाएको जस्तो। पोहोर हामीलाई 7वटा कन्ट्री गएको थियौँ, परालहरूलाई युरोपियन कन्ट्री, यो त चिया जस्तो, नेपालीहरूले चिया जस्तो, हामी त चिया खान्छौँ नि दार्जिलिङमा पास्टर दा, यहाँ त चिया जस्तो, चिया सम्झेर खानुहोस् न भन्छ बियर त, रम त चियामा सम्झेर खानु अरे। हाम्रो 666 को टिचर पास्टर पावर योन्जनले भक्कु कराइदिनु भयो, भक्कु कराइदिनु भयो उहाँले। मसँग उहाँ जानुभएको थियो। हामी सब यो कुराबाट बिदा भएको, हामी यसो तपाईँले यस्तो नगर्नु होला भनेर उहाँले कराइदिनु भयो प्रेयर। हालेलुया। किन हामीले छुटकारा पाएको छौँ। आमेन। यसको मतलब सबै युरोपियन नेपाली चर्चले ड्रिङ्क गर्छ भन्ने पनि होइन प्रियहरू, तर कोही कोही भेटिन्छ है, कोही कोही त्यस्तोहरू पनि भेटिन्छ। ल अब प्रियहरू, स्पिरिटको कुरा गर्दै गर्दाखेरि अब मैले तपाईँलाई भन्दै लाँदाखेरि झुटा नैतिकताहरू, Satan attacks God's people by directing, शैतानले परमेश्वरको मानिसलाई निम्न प्रकारले आक्रमण गर्छ। डाइरेक्टिङ गभर्मेन्ट, सरकार र प्रशासनलाई निर्देशन दिएर। धेरैपल्ट इन्डियाको गभर्मेन्टले, धेरैपल्ट नेपालको गभर्मेन्टले हामीलाई सेवा सङ्गति गर्नु दिँदैन। यसमा गभर्मेन्टको कुनै पनि गल्ती छैन भन्छु म, तर गभर्मेन्टलाई, तर सरकारलाई चाहिँ शैतानले प्रोत्साहन दिएको हो। यो राम्रो बुझ्नु तपाईँले है। हामीलाई मन्त्रीहरूले, मिनिस्टरहरूले हामीलाई चर्च नचलाउनु, धर्म परिवर्तन नगर भनेर भन्छ। उनीहरूलाई प्रोत्साहन गर्ने चाहिँ शैतान हो, यसो गर्नु लाउने चाहिँ शैतान हो। कुरा बुझ्नुभयो तपाईँ? त्यही कारण we must pray for the government. बाइबलले भन्छ सरकारको लागि पनि हामीले, उच्च अधिकारीको लागि हामीले प्रार्थना गर्नुपर्छ। डिसिभिङ पिपल, मानिसलाई छलेर, सरकार प्रशासनलाई निर्देशन दिएर, दानियल 10:13, डिसिभिङ पिपल, मानिसलाई छलेर, दोस्रो कोरिन्थी 4:4, डिस्ट्रोइङ लाइफ, जीवनहरू नाश गरेर, हेब्रू 2:14, प्रोसिक्युटिङ the saint, सन्तहरूलाई सतावट गरेर, प्रकाश 2:10, सन्तहरूलाई धेरै सतावट, नेपालमा सतावट, इन्डियामा सतावट, चाइनामा सतावट, धेरै जग्गामा सन्तहरूलाई प्रिय सतावट छ। यो शैतानको प्रियहरू काम हो। प्रिभेन्टिङ the service, सेवाहरूमा बाधा पुर्याएर।
हामी पहिला 1994मा पर लामाचौरमा हामीले पोखरामा तालिम गर्दाखेरि हामी दिनै अलर्ट हुनु पर्थ्यो। प्रिन्सिपलले भन्थ्यो एकदम होसियार हुनु है, आज म जब साइन दिन्छु क्लास छोडेर भागिहाल्नु ल भन्थ्यो हामीलाई। त्यति बेला एमाले छपछप्ती प्रेयर थियो एमाले, अनि एमाले खेद्थ्यो हामीलाई पोखरामा 94मा। राम्रो सुन्नुहोस् प्रेयर है, त्यसरी हामीले नेपालमा तालिम गरेको। अनि प्रिन्सिपलले भागो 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 भन्थ्यो हामीलाई, हामी भाग्थ्यौँ पोखराको त्यो जङ्गलमा भाग्थ्यौँ हामी, खेद्थ्यो हामीलाई। क्लासहरूबाट प्रियहरू हामी भाग्थ्यौँ प्रियहरू त्यो समयमा। तपाईँहरू अहिले त कति दामी छ, हामी पढ्दैछौँ, हामीलाई खेद्ने कोही छैन प्रियहरू। परमेश्वरको अनुग्रह नेपालमा धेरै परिवर्तन आएको छ, हालेलुया। तर नेपालमा प्रियहरू त्यो समयमा हामी त भाग्नु पर्थ्यो प्रियहरू ट्रेनिङ गर्दै गर्दाखेरि। धर्मपन्थ र झुटा शिक्षाहरू उत्पन्न गरेर पहिलो तिमोथी 4:1 म फरर पढ्दैछु। म यहाँको सेवक प्रभुको दासहरूलाई यो दिइराख्छु, यसको PDF तपाईँलाई जो जसलाई चाहिन्छ अलिक पैसा खर्च गर्नुहोला र तपाईँले मेरो लागि छापिदिनु होला। पास्टर जीवन ज्योति रुबाले पढाउनु भएको भनेर तपाईँले PDF पैसा दिएर तपाईँले माग्नुहोला। ल, को कोले माग्नु चाहनुहुन्छ यो लेख, यो मैले दिएको माग्नु होला तपाईँले। म PDF पढाइदिन्छु फटाफट छापेर, त्यही कारण तपाईँले सुन्नु होला। तर तपाईँले यो लगेर अरूलाई चाहिँ नबाँड्नु होला, ल अरूलाई नबाँड्नु होला। अनि पछि गएर मुरैको दोकानमा पनि नदिनु होला फेरि है, पछि मुरै बिक्री होला फेरि, दोकानतिर नबाँड्नु होला। ल, प्रोभोकिङ सिन्स, पापलाई प्रोत्साहन दिएर। नम्बर 1 फेरि एङ्गर, रिस र क्रोध, एफिसी 4:26-27, शैतानले रिसद्वारा काम गर्छ। प्राइड, अहङ्कार, पहिलो तिमोथी 3:6। चर्चमा म जस्तो गाउने कोही छैन, म जस्तो आराधक कोही छैन, म जस्तो प्रचार गर्ने कोही छैन, म जस्तो ब्युटी कोही छैन, म जस्तो राम्री कोही छैन, म जस्तो सुन्दरी कोही छैन, म जस्तो टल कोही छैन, म जस्तो ह्यान्डसम कोही छैन, म जस्तो एकदम दामी केटा कोही पनि छैन, म जस्तो गोरे कोही पनि छैन, म जस्तो कर्लिङ केस भएको कोही पनि छैन, मेरो जस्तो अनुहार सफा कसैको पनि छैन। अहम, घमण्ड, म जस्तो ब्युटी, म जस्तो ह्यान्डसम कोही पनि छैन। यो अहङ्कार हामीले गर्नु हुँदैन। हालेलुया। चर्चमा म जस्तो गिटार बजाउने, म जस्तो आराधक कोही छैन। चर्चमा जुन मान्छे तपाईँ राम्रो हुनुहुन्छ प्रभुमा, राम्रो बजाउनुहुन्छ, कमजोरलाई तपाईँले उठाउनुहोस्। जो तपाईँ राम्रो अङ्ग्रेजी बोल्नुहुन्छ, बोल्नु नसक्नेलाई सिकाउनुहोस् तपाईँले। जो तपाईँ गिटार बजाउनुमा, आराधना गर्नुमा, तपाईँ एमसी गर्नुमा राम्रो हुनुहुन्छ, अरूलाई तपाईँले कमजोरीलाई तपाईँले उठाउनुहोस्। जो तपाईँ राम्रै ह्यान्डसम हुनुहुन्छ, जो अलिक नराम्री छ, जो नराम्री एक्चुअली केटीहरूमा चाहिँ यो प्रब्लम हुन्छ है, मैले नराम्री भन्ने शब्द चलाएँ। एक्चुअली प्रियहरू दिदीबहिनीमा चाहिँ एकदम प्रब्लम हुन्छ, एकदम म किन काली भएको, म किन नराम्री भएको, म किन पुड्की भएको, मेरो अनुहारमा किन दाग। केटाले त्यति ध्यान दिँदैन। हाम्रो केटाहरूको एक प्रकारले निकै राम्रो गुणहरू छ, हो कि होइन? याद दिँदैन। हालेलुया। त केटीहरूमा यो प्रब्लम हुन्छ। म मिनिस्ट्री गर्दाखेरि सुसाइड गर्नु मन छ अङ्कल, सुसाइड गर्नु मन लागिरहेको छ, किन? किन? म साह्रै पुड्की छु। उफ। हालेलुया। यो प्रब्लम हुन्छ दिदी। दाजुभाइमा यो हतपत प्रब्लम हुँदैन। दाजुभाइले हतपत याद गर्दैन म पुड्के छु कि काले छु कि के छु, त्यति याद गर्दैन है। तर हाम्रो दिदीबहिनीले चाहिँ प्रायः जस्तो याद गर्छ, म पुड्की छु, म कुनै के छु, कुनै के छु। प्रियहरू, तपाईँले उत्पत्ति एकको कति 26-27 तिर हुनुपर्छ होला। परमेश्वरले चाहिँ हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको। हालेलुया। हाम्रो परमेश्वरको स्वरूप कस्तो, कति किसिमको स्वरूप छ भनेर भन्दाखेरि तपाईँले अहिले हेर्नुहोस् त, तपाईँको स्वरूप मिल्छ यहाँ? एक्चुअली तपाईँ हामी चाहिँ परमेश्वरको स्वरूप हो। हालेलुया। ल अब म कसलाई उभाउने? अब छोरी उभो त, तिमी उभो। के खाँदै थियो सरी? ल उता फर्क त छोरी। ल यो छोरीलाई ताली बजाइदिनु। ल ल तल हात झार्नु न छोरी। ल उता फर्किनु। हेर्नु त हाम्रो, लु तपाईँले सुन्नुहोस् त, परमेश्वर कस्तो होला भनेर याद गर्नु नि, लगभग हाम्रो छोरी जस्तो छ। हालेलुया, आमेन। ल हाम्रो छोरी जस्तो जस्तो परमेश्वर हुनुहुन्छ। ल अब एउटा छोरालाई उठाउँ है त। ल यहाँ पर कालो चस्मा लगाएको, टोपी उता गरेको छोरा उठ्नु त तपाईँ, कालो टोपी हौ तपाईँ यहाँ उठ्नु त। अब उता हेर्नु होला। लो हाम्रो परमेश्वर कस्तो होला, यो छोरालाई हेर्नु त, छोरा जस्तो छ। हालेलुया। हाम्रो परमेश्वर छोरा छोरा जस्तो नै छ। आमेन।
अब म उठाउँदै लाँदैछु एक दुईजनालाई है, फटाफट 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 को कोलाई उठाउँदै अनुहार चाहिँ किन लुकाएको नि फेरि? ल, हाम्रो परमेश्वर कस्तो कस्तो हुनुहुन्छ, कस्तो हुनुहुन्छ राम्रो। यो सानो छोरी उठ्नु छोरी, उता फर्किनु। ल, हाम्रो परमेश्वर कस्तो होला, उता फर्किनु त, ताली बजाइदिनु। ल बस्नु होला। हाम्रो परमेश्वर झनै यो छोरी छोरी जस्तो छ। भन्नु मतलब तपाईँको हरेक जो फेस छ त्यो चाहिँ परमेश्वरको जस्तो छ। आमेन। प्रियहरू, हामीलाई परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएको। बाइबलले भन्छ हामी आफ्नै स्वरूपमा उहाँलाई बनाऊ, आफ्नै प्रतिरूपमा बनाऊ। यसको मतलब परमेश्वरलाई कुनै मतलब छैन कि म डल्ले बनाऊ, होचे बनाऊ, पुड्के बनाऊ, अग्ली बनाऊ, लेखुरे बनाऊ, कमजोर बनाऊ, परमेश्वरसँग केही मतलब छैन। सब परमेश्वरको स्वरूप हो। हालेलुया। किन कम्पेयर गर्ने? दिदीबहिनीले प्रायः कम्पेयर गर्ने गर्छ। याद गर्नु होला, म राम्री छैन, ऊ कति राम्री, यो प्रायः दिदीबहिनी हुन्छ। प्लिज प्लिज छोरीहरू, तपाईँले यो कम्पेयर कहिले नगर्नु, कोहीसँग आफूले आफूलाई ल कम्पेयर नगर्नु। तपाईँले दिदीबहिनीमा यो रोग हुन्छ नि त, मैले भेटेको छु नि त, मैले भेटेको छु। कम्पेयर पुरा गर्छ, पुरा कम्पेयर गर्छ, ऊ जस्तो छैन, ऊ जस्तो छैन, ऊ जस्तो छैन, त्यो जस्तो भए हुन्थ्यो। नो, हामीलाई परमेश्वरले हाम्रो आफ्नो स्वरूपमा बनाउनु भएको, उहाँको आफ्नो स्वरूपमा बनाउनु भएको। आमेन। केटाहरूलाई त यो प्रब्लम हुँदैन, मलाई थाहा छ, हो कि होइन? केटाहरूमा हुँदैन यो। हालेलुया। नानीहरू, छोरीहरू, तपाईँहरू सबैजनालाई परमेश्वरले आफ्नो स्वरूपमा, हामी सबैजना परमेश्वरको स्वरूपमा बनाउनु भएको त्यसदाखेरि तपाईँले कहिले पनि अहङ्कार पनि नगर्नु। जो ह्यान्डसम छ, जो राम्री छ, जो टल छ, हामीले अहङ्कार गर्नु। चर्चमा आइसकेपछि चाहिँ हामीले हाम्रो कमजोर साथीहरूलाई, कमजोर मित्रहरूलाई हामीले उठाउनुपर्छ। आमेन। कमजोर साथीहरूलाई I am with you, म तिमीसँग छु भने उठाउनुपर्छ। जो विषयमा कमजोर छ, भाषामा कमजोर होला, गिटारमा कमजोर होला, कुनै केमा कमजोर होला, हामीले उहाँलाई उठाउनु पर्ने हुन्छ। आमेन। धेरै चाहिँ एकदमै एकदमै एकदम फेरि धेरै यो प्राइड भन्ने कुरा जो अहम छ नि, बहुत एकदम नराम्रो प्रायः जस्तो। अनि आज म तपाईँलाई अलिक सर्कास्टिक कुराहरू म तपाईँलाई भन्न गइराखेको छु, याद गर्नु। एउटा सर्कास्टिक कुरा भन्नाले अचम्मको कुरा चाहिँ ह्यान्डसमहरूको पछाडि, सुन्दरीहरूको पछाडि चाहिँ नि बहुत बेसी डिमोन लाग्छ। याद गर्नुहोला, म यसको प्रमाण दिन सक्छु तपाईँहरूलाई। सुन्दरीहरूको पछाडि, ह्यान्डसमहरूको पछाडि चाहिँ डिमोन बहुत बेसी फलो गर्छ। याद गर्नुहोला, बहुत बेसी फलो गर्छ। कसरी? तपाईँकोमा के प्रमाण छ भनेर तपाईँले भन्नु सक्नुहुन्छ मलाई। म तपाईँलाई एकछिनमा प्रमाण दिन्छु, तपाईँलाई म भन्दै लान्छु। म तपाईँलाई एउटा टेस्टिमनी एउटा भन्न चाहन्छु तपाईँलाई। अर्को कुरो वरी, चिन्ता फिक्री। मत्ती 13:22 अनुसार चिन्ता फिक्री, म श्रीमान पाउँछु पाउँदिनँ, बुढी पाउँछु पाउँदिनँ, बुढा पाउँछु पाउँदिनँ, नोकरी पाउँछु पाउँदिनँ, मेरो भिजा लाग्छ लाग्दैन, के के हुन्छ हुँदैन, जिन्दगीमा कमाउनु सक्छु, चिन्ता अनि वरी, यो एकदम नराम्रो भूतात्माको काम हो। भूतात्माको प्रियहरू काम हो चिन्ता भन्ने कुराहरू, वरी भन्ने कुराहरू। जो जसको विवाह भएको छैन तपाईँहरूलाई चिन्ता नगर्नुहोला। भजनसङ्ग्रह 68:6, यशैया 34:16 पदले भन्छ, परमप्रभु बाइबलले भन्दछ भजनसङ्ग्रह 68:6, यशैया 34:16 पदमा परमप्रभुको कसैलाई पनि जोडीको अभाव हुँदैन। हालेलुया। अनि एक्लोलाई परमप्रभुले परिवार दिनुहुन्छ। यो दुईटा पद काफी छ। यशैया 34:16, भजनसङ्ग्रह 68:6 हुनुपर्छ। परमप्रभुले एक्लोहरूलाई चाहिँ परिवार दिनुहुन्छ, कसैलाई पनि जोडीको अभाव हुँदैन। आमेन। खै त्यो पद त पास्टरज्यूले ढाँटेको त होइन। ल, यशैया 34:16 पदमा पढौँ ल, हो के होइन रहेछ है त। ल, यशैया 34:16 पद पढौँ ल, मेरो विशेष भन्नुहोस् त। परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन। हालेलुया। कसैलाई पनि के को अभाव हुँदैन? आफ्नो जोडीको अभाव हुँदैन। भने चाहिँ कतिजनाले चाहिँ फेरि मैले ठिकै गरेछु कि क्या हो, गर्लफ्रेन्ड बनाएर, बोयफ्रेन्ड बनाएर पनि भन्दै हुनुहुन्छ होला। त्यो गर्लफ्रेन्ड र त्यो बोयफ्रेन्ड परमेश्वरबाट हो कि होइन, त्यो चाहिँ याद गर्नुपर्ने भयो। 68:6, 68:6मा किन चिन्ता गर्ने? 68:6 नै होला हौ। ठिक रहेछ। ल मसँग चाहिँ भन्नु होला, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। के रहेछ? एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ भन्नु मतलब चाहिँ एक्लो मानिसलाई, यो ट्रान्सलेसन अलिक त्यति राम्रो छैन। बाइबलको 5वटा किताबहरू ट्रान्सलेसन भइसक्यो बाइबल, तर काहीँ न काहीँ केही न केही गल्ती भेटाइन्छ। यहाँ चाहिँ एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ भनेको छ, तर पहिला पहिलाको ट्रान्सलेसनमा चाहिँ एक्लो मानिसलाई परमेश्वरले परिवार दिनुहुन्छ भन्ने मतलब छ। परिवार भनेको बुढाबुढी बालबच्चा हो, कि होइन? हो। त्यो त आजदेखि कन्फर्म, छोराहरू हतार गरी नहाल्नु होला, छोरीहरू हतार गरी नहाल्नु होला, तर परमेश्वरले हजुरलाई परिवार दिनुहुन्छ, एक्लोलाई जोडेको अभाव हुँदैन। आमेन। कता तपाईँहरूको काहीँ न काहीँ जीवनसाथी छ, हजुरको पनि काहीँ न काहीँ जीवनसाथी छ। मैले भनेको चाहिँ त्यो बिहा गरिसकेकोलाई भनेको होइन है, तपाईँको त छ नि, तपाईँको अलरेडी छ नि, तर मैले चाहिँ बिहा गर्नु चाहनेहरूलाई भनेको काहीँ न काहीँबाट तपाईँलाई परमेश्वरले परिवार चाहिँ दिनुहुन्छ। आमेन। यसको मतलब हतार चाहिँ गर्नु भएन है बाबु छोरी। ल, कुन क्लासमा पढ्दैछौ? 12मा। अगाडिको छोरी कुन क्लासमा छौ? अब 11मा। ल, अहिले अब हतार चाहिँ गर्नु भएन है। ल ल ल, 11 12 पढ्दाखेरि त त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डको त्यो हतार याद पनि आउँदैन होइन छोराहरू? केटाहरूले त राम्रो टाउको हलाएन त हौ। हालेलुया। ल हामी अगाडि बढौँ। ल, वरी, चिन्ता फिक्री, सेल्फ रिलायन्स, आफैमाथि निर्भर गर्ने। पहिलो त्यहाँ 21:1 एकदम याद गर्नु होला, सेल्फ रिलायन्स, आफैमाथि निर्भर गर्ने। धेरैजना छोरी छोराहरू चाहिँ काम गर्नु थालेपछि, पैसा रुपियाँ कमाउनु थालेपछि पास्टर चाहिँदैन, पास्टर आमा चाहिँदैन, अगुवाहरू चाहिँदैन, दाजुभाइ चाहिँदैन, आमा बाउ चाहिँदैन भनेर चाहिँ सेल्फ रिलायन्स हुन्छ। अनि म आफै आफैलाई म पाल्नु सक्छु भनेर आफै केटी हेर्छ, आफै केटा हेर्छ, आफै बिहा गर्छ अनि जिन्दगीमा दुःख पाउँछ। सेल्फ रिलायन्स हामी हुनु हुँदैन। जति कमाउनुहोस् तपाईँ जति धन सम्पत्ति कमाउनुहोस्, पास्टरसँग, अगुवाहरूसँग, आफ्नो आमा बाबासँग सल्लाह गर्नुहोला अनि तपाईँ आफैमाथि भर नगर्नुहोला है। तपाईँले आफ्नो अगुवाहरूलाई रेस्पेक्ट गरेर, आमा बाउलाई रेस्पेक्ट गरेर उनीहरूको अधीनतामा बसेर तपाईँले चाहिँ बिहा गर्ने कुरा र तपाईँले उनीहरूको सरसल्लाह लिएर जीवनसाथी छान्ने प्रक्रियामा तपाईँ जानुहोला। डिस्करेजमेन्ट, निराशा, पहिलो पत्रुस 5:6-8। डिस्करेजमेन्ट जहिले पनि शैतानले ल्याउँदछ। तँ पढ्न सक्दैनस्, गरी खानु सक्दैनस्, तेरो भिजा लाग्दैन, नोकरी गर्न सक्दैनस्, तेरो जीवनमा घरद्वार हुँदैन, तँलाई केटीले पत्याउँदैन, केटाले पत्याउँदैन, जिन्दगीमा के गर्नु सक्दैनस् तैँले। यो निराशा शैतानबाट आउँछ प्रियहरू, यो निराशा शैतानबाट आउँछ। मिनिस्ट्री गर्न सक्दैनस्, तैँले चर्च प्लान्ट गर्न सक्दैनस्, निराशा शैतानबाट प्रियहरू आउँछ। हमेसा निराशा भन्ने कुरा, निराशा कहिल्यै परमेश्वरबाट आउँदैन। यशैया 41:10 भन्छ, यशैया 41:10 भन्छ, नडरा, निरुत्साहित नबन, बलियो हो, साहसी हो। यो बाइबलले भन्छ। बाइबलमा हमेसा परमेश्वरले निराश नहो, निराश नहो, झन्डै 365 पल्ट परमेश्वरले नडरा, निरुत्साहित नहो, बलियो र साहसी हो भनेर बाइबलमा उहाँले 365 टाइम्स बाइबलमा प्रियहरू भनेको छ। निराशा कहिले पनि परमेश्वरबाट आउँदैन। आमेन। निराशा शैतानबाट प्रियहरू आउँछ, याद गर्नुहोला। तपाईँ कुनै कुरामा फेल हुनुभएको छ, कुनै कुरामा तपाईँ अनसक्सेस हुनुभएको छ, फेरि तपाईँ अगाडि बढ्नुहोला। म I can achieve, म त्यो कुरा प्राप्त गर्न सक्छु, म त्यहाँ जान सक्छु, म फेरि त्यसलाई प्राप्त गर्न सक्छु भनेर तपाईँ फेरि अगाडि बढ्नुहोला। आमेन। निराशा शैतानबाट आउँछ, परमेश्वरबाट प्रियहरू आउँदैन। प्रियहरू, वर्ल्डलिनेस, संसारिकता, म पहिलो यूहन्ना 2:16। संसारिकता भनेको बुझ्नुहुन्छ, खालि संसारका कुरामा प्रियहरू, संसारिक गाना भजन, संसारिक ड्रेस, संसारिक युनिफर्म, संसारिक बोलीचाली, संसारिक विभिन्न आनी बानी, संसारिक कुराहरू, यो वर्ल्डलिनेस शैतानबाट प्रियहरू आउँछ। संसारिक कुरामा प्रियहरू हामी संसारिक कुरामा हामी लाग्नु हुँदैन भनेर प्रभुको वचनले भन्छ। लाइङ, झुटो बोल्ने, प्रेरित 5:3, झुटो बोल्ने, जो झुटो बोल्नुहुन्छ झुटो शैतानबाट प्रियहरू आउँछ। इमोरलिटी, अनैतिकता, पहिलो कोरिन्थी 5:1-2, इमोरलिटी, अनैतिकता अथवा पापका कुराहरू यो शैतानबाट आउँछ। त्यसले हालेको यो इमोरलिटी। फेरि स्पिरिट अफ इन्फर्मिटी, कमजोर र दुर्बलताको आत्मा, कमजोर कमजोर, म प्रार्थना गर्न सक्दिनँ, म उठ्न सक्दिनँ, मलाई परमेश्वरले चलाउँदैन होला, म केही गर्न सक्दिनँ जीवनमा। यो प्रियहरू स्पिरिट अफ इन्फर्मिटी, कमजोरता शैतानबाट प्रियहरू आउँछ। तपाईँले हमेसा डाँट्नु घरमा, ए कमजोरपनाको आत्मा, निराशाको आत्मा तँलाई यीशुको नाममा म डाँट्छु भनेर तपाईँले डाँट्नु होला शैतानलाई प्रियहरू। स्पिरिट अफ the heaviness, निराश थकित बनाउने आत्मा, एकदम थकित बनाउने आत्मा, शरीरलाई थकाउने, आत्मालाई थकाउने आत्मा प्रियहरू, यो शैतानबाट प्रियहरू आउँदछ। स्पिरिट अफ ब्लाइन्डनेस, अन्धोपन आत्मा, मत्ती 12:22, अन्धोपन आत्मा प्रियहरू, यो शैतानबाट प्रियहरू आउँदछ प्रियहरू। अनक्लिन स्पिरिट, अशुद्ध आत्मा, बाइबलमा नयाँ करारमा 22 पल्ट लेखिएको छ अशुद्ध आत्मा प्रियहरू। अनक्लिन स्पिरिट, अशुद्ध आत्मा। स्पिरिट अफ सेड्युसिङ, दुष्कर्म गर्न उक्साउने आत्मा। मैले इक्जाम्पलमा एउटा धरानको कुरा मैले गरेको छु प्रियहरू। यो स्पिरिट अफ सेड्युसिङ भनेको चाहिँ घरिघरि व्यभिचार गराउने आत्मा, घरिघरि व्यभिचार गराउने प्रियहरू आत्मा। कतिवटा टेस्टिमनीहरू म काट्दैछु, तर बिचमा म तपाईँलाई त्यो टेस्टिमनी राख्छु प्रियहरू। स्पिरिट अफ डिभाइनेसन, जोखाना हेर्ने आत्मा। जोखाना भनेको बुझ्नुहुन्छ तपाईँले? अब जोखाना हेराउनुहुन्न होइन? जोखाना हेराउनुहुन्छ तपाईँले? जोखाना हेराउने आत्मा प्रियहरू। यो सिलगढीमा धेरै वर्ष अगाडि एउटा नाम म भन्दिनँ, त्यो छोरी म एकदम नयाँ थिएँ त्यति बेला, युथ थिएँ। अनि एउटा चर्चको बहिनीको चाहिँ यो 12 पढ्दै गर्ने बहिनीको चाहिँ यो छ नि, यो मुख यता दाहिनेको चाहिँ यो चाहिँ सरेर यहाँ पुगेको थियो, यहाँ यस्तो राम्री छोरी, एकदमै राम्री। अनि मलाई मेरो गुरुबाले जानु त जीवन प्रार्थना गरिदिनु भनेर म गएँ। गएको त त्यो बहिनीको त मुख यो त यहाँ पुगेको छ। अन्त मैले गएर अब मलाई त्यस्तो आउँदैन थियो, पवित्र आत्माले म भरेको पनि थिइनँ, वरदानहरू पनि ममा थिएन। 95तिर म जान्दिनँ थिएँ, सिक्दै थिएँ। गएर मैले प्रार्थना गरेँ त्यो बहिनीको चङ्गाइको लागि। म धेरै रुँदै प्रार्थना गरेँ, 30-40 मिनट रुँदै रुँदै आँसु धाँसु प्रार्थना गरेँ, प्रार्थना गरेँ, प्रार्थना गरेँ। त्यो केटी पनि मसँगै रुएको त हो, प्रार्थना गर्दा ग्वा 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 ग्वा। अनि मैले आमिन गर्दाखेरि त मेरो त अब आँसु धाँसु राल सिँगान मेरो लुगाभरि छ है, म त लिटरली रोएँ नि त। त्यो केटी पनि मसँगै रुएको हो, तर उसको त छैन आँसु, उसको त राल सिँगान छैन। अनि म सँगै परे कुरा बुझ्दिनँ थिएँ। अनि मसँगै रुयो केटी त रुनु त, तर यसको त आँसु त आएन। अब कसलाई सोध्नु मैले, म जान्दिनँ थिएँ त्यो कुराहरू। मेरो गुरुबाकोमा गएँ, गुरुबा यस्तो यस्तो भयो, मैले 30-40 मिनट रोएर प्रार्थना गरेँ, त्यो केटी पनि धेरै रुयो, तर उसको त गुरुबा आँसु आएन, राल सिँगान पनि आएन, मेरो त आँसु धाँसु राल सिँगान आयो। अनि उता चङ्गाइ पनि गुरुबा भएन, उसको त जस्तोको त्यस्तै छ। ए तिमीलाई मजाले झुकाएछ, मजाले तिमीलाई छलेछ जीवन भने। कसरी सर? हेट, उसकोमा छलको आत्मा छ, उसकोमा झुटको आत्मा छ, उसले तन्त्र मन्त्र गराएको छ, याद छ? उसले चाहिँ झाँक्री बोक्सिया तन्त्र मन्त्र गराएको छ भने मलाई। हो र गुरुबा? अँ। भोलि गुरुबा जाउँ भने गुरुबालाई लगेर भोलि गएँ म। अब म सिक्ने प्रक्रियामा छु। म चाहिँ गुरुबासँग धेरै क्लोजली हिँडेको छु प्रियहरू जीवनमा है। जब म प्रभुमा आएँ नि, गुरुबाको पछि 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 एकदम बेसी हिँडेको छु नि म गुरुबाहरूसँग। त्यो चाहिँ ट्रेनिङ हो, पढ्नु अर्कै कुरा, तर गुरुबासँग म धेरै पछि हिँडेको छु। तपाईँ कतिको आफ्नो पास्टरको पछि हिँड्नुहुन्छ? पास्टर बाबाको पछि पछि कति हिँड्नुहुन्छ? याद गर्नु है, बहुत इम्पोर्टेन्ट हो नि। म चाहिँ मेरो गुरुबालाई अहिले पनि छोड्दिनँ नि प्रियहरू। हालेलुया। धेरैपल्ट गुरुबाहरूसँग जब भाग्नुहुन्छ नि जिन्दगीमा, पास्टर पास्टरीसँग सँगै हिँड्नु चाहनुहुन्न नि, धेरै लस हुन्छ जिन्दगीमा। म चाहिँ पछि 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 गर्दै अब 33-34 वर्ष भयो गुरुबाहरूको पछि गरेको। हालेलुया। आशिषित हुनु चाहनुहुन्छ चाहिँ आफ्नो गुरुबारको पछि लाग्नु नि तपाईँ। यसको मलाई फेरि राति राति 12-1 बजी पनि तपाईँसँगै बसेर भन्ने होइन, सेवकाईमा भनेको मैले मिनिस्ट्रीमा। हालेलुया। अनि गुरुबालाई भोलि मैले लगेर गएँ। अब गुरुबाले कसरी मिनिस्ट्री गर्दो रहेछ यसो हेरेँ। गुरुबाले भने, नानी तिमी स्कुल पढ्दै गर्दाखेरि तिमीले तन्त्र मन्त्र गरेछौ, गर्यौ भनेर सोधेन, तिमीले तन्त्र मन्त्र गरेछौ भन त, तिमीले के तन्त्र मन्त्र गर्यौ भने। गुरुबाले टक्कै हान्नुभयो। अब अङ्कल, उसको जिब्रो अब नलाग्ने यहाँ पर अप्ठ्यारो अप्ठ्यारो भन्दै बोल्यो, अङ्कल हिजो अस्ति भर्खर मात्रमा स्कुलमा हुँदा एउटा तन्त्र मन्त्र गर्ने मान्छे आयो र मेरो दुईजना हिन्दू साथीहरूले चाहिँ त्यो स्कुलको तान्त्रिक थियो, पहिलाको मरेको मान्छेहरूलाई बोलाउँदाखेरि चाहिँ एउटा कागज देखाउँथ्यो, अनि मरेको मान्छे आइजा, पहिलाको मेरो आफन्तमा मरेको मान्छे आइजा भनेर भन्दाखेरि चाहिँ त्यो कागजमा चट्टै आउने। हेर्नुहोस् है, त्यस्तो तन्त्र आएको रहेछ। अन्त दुईजना हिन्दू साथीहरूले चाहिँ पहिला मरेको मान्छे आइजा भनेछ।
भन्दाखेरि चाहिँ टक्कै कागजमा आयो। सुन्नुहोस् है, यो मधेसमा बहुत डरलाग्दो तान्त्रिकहरू हुन्छ। अनि चट्टै आयो, उहिलेको मरेको मान्छेको आत्मा त्यो कागजमा आयो। अनि हो भइ मेरो आफ्नो मान्छेको आत्मा आयो भने गयो उसले दुईजनै, अब दुईजनाले बोलाए। अब क्रिस्चियन साथीको समय आयो बोलाउने, हेर्नुहोस् है अब क्रिस्चियन साथीको। अनि उसले चाहिँ पिक्चरको अमजद खान, अब तपाईँ धेरैजनाले चिन्नुहुन्न, गब्बर सिंह अमजद खान, ऊ पुरानो पुरानो थाहा छ। पिक्चरको अमजद खान मरिसकेको चाहिँ अब आउँछ कि आउँदैन भनेर चाहिँ अमजद खानको आत्मा आइजा भनेर चाहिँ हाम्रो क्रिस्चियन छोरीले चाहिँ भन्नु खोजेको, अ चाहिँ भनेको थियो उसले, अमजद खानको आत्मा आइजा भन्नु खोजेको, अ भनेको थियो, सट्टै यहाँ पुग्यो उसको अ, यो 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 च्यातेर यहाँ पुग्यो, अ अमै सक्यो अघि। अब त क्रिस्चियन हो, त क्रिस्चियन हो, प्रभुको छोरी हो। सुन्नु होला, त्यहाँदेखि पास्टर बाबालाई उसले आफ्नो गवाई राखेर उसले रोएर भन्यो, अङ्कल मैले यस्तो यस्तो गरेको थिएँ, तिमी पश्चाताप गर, तिमी प्रभुलाई सरी भन। उसको आमाले भन्छ, पुई तैँले त अन्त हिजो भनेको थिएनस् त मलाई, अस्ति त भनेनस् त मलाई, हिजो आउँदा मलाई पनि भनेन, मलाई कहाँ के भन्थ्यो र उसले। पास्टर बाबालाई त त्यो थाहा भयो नि त, आत्मा छुटाउने वरदान, मैले त्यही पछि पाएको त्यही वरदान त। त्यहाँ पास्टर बाबाको सामने पुरा त्यो छोरी रोयो, सरी भन्दै रोयो, सरी भन्दै रोयो। पास्टर बाबाले पनि डाँटेर प्रार्थना गर्यो, 10-15 मिनट प्रार्थना गर्दा गर्दा गर्दै सट्टै आएर ट्याप्पै टाँसियो, बनियो उहाँको यो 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 सट्टै आफ्नो बनियो। हालेलुया। यो लाइभ भएको, यो लाइभ भएको। होसियार नानीहरू, नानीहरू क्युरियोसिटी हुन्छ धेरै, छोराछोरीहरू नेपालमा पनि धेरै तन्त्रमन्त्र गर्नेहरू छ। एकदम होसियारी बस्नु तपाईँहरू, कुनै पनि तन्त्रमन्त्रसँग तपाईँहरू होसियारी बस्नु। तन्त्रमन्त्रसँग साथीहरूसँग हिँड्दाखेरि साथीहरूले तन्त्रमन्त्र गरौँ भन्छ, साथीहरूले कुनै के गर भन्छ, तपाईँ होसियारी बन्नु होला। ब्रेक टाइम कति बजी हुन्छ नानीहरू? 3 हो, 3 बजी म 5 मिनट ब्रेक दिन्छु तपाईँलाई। ल ल, अब spirit of infirmity, spirit of दुष्कर्म गर्ने उक्साउने आत्मा, स्पिरिट अफ डिभाइनेसन जोखाना हेर्ने आत्मा, स्पिरिट अफ the family अर्काको नक्कल गर्ने आत्मा, अर्काको नक्कल गर्ने आत्मा। धेरै विश्वासीले अर्काको नक्कल गर्छ, अर्काको हामीले नक्कल गर्नु हुँदैन प्रियहरू। नक्कल गर्ने आत्मा धेरै हुन्छ प्रियहरू, हामीले अर्काको नक्कल गर्नु हुँदैन। परमेश्वरले जे पनि अहिले त स्पिकरहरू पनि नक्कल गर्नेहरू कतिजना हुँदो रहेछ। फलाना प्रभुको ठुलो दासले जसरी बोल्छ म पनि त्यही स्टाइलले बोल्न चाहन्छु। न न न, म त कसैको पनि चोर्दिनँ, मेरो आफ्नै स्टाइल छ। हालेलुया। नक्कल गर्ने आत्माहरू पनि छ अहिले, अनि धेरै यस्तो छ प्रियहरू, त्यो स्पिकर जस्तै म हुन चाहन्छु, त्यो स्पिकर जस्तै हुन चाहन्छु, त्यो स्पिकर जस्तै बोल्न चाहन्छु, त्यो नक्कल आत्मा हो प्रियहरू। मलाई लाग्छ तपाईँहरू त्यस्तो हुनुहुन्न। यो नक्कल गर्ने एउटा भूतात्मा प्रियहरू। स्पिरिट अफ फाउल स्पिरिट, अशुद्ध आत्माहरू, प्रकाशको 18:2, मर्कुस 9:25। स्पिरिट अफ फियर, डरको आत्मा, दोस्रो तिमोथी 1:7, पहिलो यूहन्ना 4:18। प्रियहरू, डरको आत्मा। मैले हाम्रो मण्डलीको एउटा बहिनीको गवाही यहाँ राखेको छु। हाम्रो मण्डलीको एउटा बहिनी अचानक एक दिन बिमारी भएर हस्पिटलाइज हुनुभयो। अनि डक्टरले 3-4 दिन राखेपछि डक्टरले हामीलाई बोलाउनु भयो, लानु तपाईँको पेसेन्टलाई लानु। डक्टर किन भन्दाखेरि यो मेरो बसको कुरा होइन, यो साइन्सको कुरा होइन, विज्ञानको कुरा होइन, यो तपाईँहरूको धर्मकर्मको कुरा, यो आत्मिक कुरा छ, लानु। अब यहीँ राखिबस्नुहुन्छ नि, महिनौ राख्नुपर्छ, जाति हुँदैन, पैसा मात्रै जान्छ, लानु भन्नुभयो डक्टरले। डक्टर त राम्रो रहेछ है, विचार राम्रो। अनि हामी दुई भाइ गयौँ, गएर बहिनी, बहिनी के हुन्छ अनि दादा मलाई नि राति सुत्दाखेरि झुन्डेर मर भन्छ, एउटा कालो मान्छे आउँछ, कालो हात आउँछ, अनि झुन्डेर मर झुन्डेर मर भन्छ, मलाई झुन्डेर मर्नु मन लाग्छ, अहिले पनि लागिराखेको छ, अहिले पनि लागिराखेको छ। अनि के चाहिँ त्यस्तो भयो तिमीलाई, तिमी त राम्रो मान्छे हो, तिमीले केही त्यस्तो गल्ती गरेको छैनौ? गरेको छैन, राम्रो थियो त्यो बहिनी। हाम्रो हेराइ अनुसार चाहिँ त्यो बहिनीले त्यस्तो कमजोरी, त्यो बहिनीको त्यस्तो कुनै गल्ती हामीलाई थाहा, प्रियहरू हामीलाई थाहा भए अनुसार केही पनि छैन उनको जीवनमा। अनि हामीले फर्काएर ल्यायौँ। फर्काएर ल्याएपछि कन्टिन्यू उसको घरमा त्यसै भन्छ, झुन्डेर मर्नु मन लाग्छ, अहिले म झुन्डिन्छु, डर लाग्छ, एकदम एकदम डर लाग्छ। अनि एक दिन हामी दुई भाइ उपवास प्रार्थना सहित गयौँ। मेरो एकजना साथी स्प्रिङफिल्ड साथीसँग म गएँ। अनि प्रार्थना गर्दै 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 गएपछि मेरो साथीले भन्नुभयो, स्पिरिट फिल्ड साथीहरूले, दाजु जीवन दाजु, यो केटीले नि के तन्त्र मन्त्र गरेको छ कि यो छोरीले केही तन्त्र मन्त्रको कुरा बोलेको छ, दुईटामा एउटा गरेको छ, अरू केही होइन, पक्का गरेको छ। मलाई परमेश्वरको आत्माले यहाँ भन्दै हुनुहुन्छ अरे चाहिँ बहिनी दादालाई, चर्चको दादा उहाँलाई चाहिँ भन्दै हुनुहुन्छ, तिमीले चाहिँ केही तन्त्र मन्त्र के गरेको छौ, कि तिमीले केही तन्त्र मन्त्र तिम्रो साँठगाँठ छ, तिमीले केही कुरा बोलेको छौ, त्यो कारणले गर्दाखेरि चाहिँ तिम्रो जीवनमा भूतात्मा आयो र तिमी मर्न चाहन्छौ, तिमीलाई डर लाग्छ भनेपछि हो मैले एउटा गल्ती गरेको छु। ऊ चाहिँ आयुर्वेदिकपट्टि डक्टरको काम, लगभग डक्टरकै काम जस्तै गर्दै गरेको स्त्री एउटा है, ट्रेनिङ गरेर आयुर्वेदिकतर्फको सिनियर नर्स भइसकेको, लगभग डक्टरी काम गर्ने। अनि त्यो ठाउँमा चाहिँ बिहान बिहान के हुँदो रहेछ भन्दाखेरि चाहिँ योगा गर्नु लाउँदो रहेछ बिहान। सुन्नुहोस् है, योगा, अब अलिकछिनमा योगाहरूको कुरा पनि आउँछ। योगा गर्नु लाउँदो रहेछ। अनि योगा गर्दाखेरि चाहिँ योगा मात्रै गरे त ठिकै होला, तर योगा पनि याद गर्नु, योगा यो टोटली डिमोनिक हो है, एकछिनमा आउँछु म योगामा। अनि योगा गर्दाखेरि चाहिँ अब त्यो शब्द त नभन्नु पर्ने मैले, तर पनि तपाईँलाई भन्दाखेरि केही पनि हुँदैन। ओम भन्ने शब्द, योगा गर्दा चाहिँ ओम भन्ने शब्द भन्नु लाउँदो रहेछ त्यहाँको त्यो बोसले। अन्त मलाई यस्तो यस्तो भन्नु लगायो, अनि मैले पनि भने, तिमीलाई यस्तो जेनरल नलेज पनि थाहा छैन, तिमीले भन्नु हुँदैन भनेर त्यति बेला तिमीले इसु भन्नु सक्थ्यौ त, होइन? जोड जोडले भन्नु लाउँथ्यो नि त हामीलाई, सुन्ने गरिले भन्नु पर्थ्यो। र मैले पनि भने, तिमीले पनि भन्यौ, तिमीले भन्नु सक्नु पर्दैन म यीशुको छोरी हो, मैले भन्नु हुँदैन भनेर, होइन मलाई कर लाग्यो भन्छ। अब सम्झौता कम्प्रोमाइज गरेको। लास्टमा गएर उसले ओम भन्दा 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 डिमोन आयो उसको जीवनमा। प्रियहरू, she invited demon actually भनौँ न, ऊ आफै नै डिमोनलाई प्रियहरू इन्भाइट गर्यो। अनि लास्टमा उसलाई डरको आत्मा, सुसाइडको आत्मा आयो। प्रियहरू होसियार तपाईँले प्रियहरू, इभन तपाईँले बाटोमा लेखेको याद गर्नुलाई, बाटोमा कहीँ त्यस्ता कुराहरू लेखेको छ भने तपाईँले नपढ्नु पनि त के के तन्त्र मन्त्र लेखेको हुन्छ नि भित्तामा, नपढ्नु, do not read, तपाईँ नपढ्नु त्यो डिमोनिक कुराहरू। सक्नुहुन्छ भने तपाईँ नहेर्नु पनि त्यो कुराहरू प्रियहरू, डिमोन कहाँ कहाँबाट आउँछ भन्ने कुरा। अनि लास्टमा गएर त्यो छोरीलाई हामीले भक्कु कराएपछि रिपेन्ट गर, तिमी पुरा पश्चाताप गर। हामीले पश्चाताप गर्नु लागेपछि चाहिँ साँच्चै उसले रियल रिपेन्ट गर्यो, भुइँ ठटाइ ठटाइकन उसले प्रियहरू रिपेन्ट गर्यो। अनि रिपेन्ट गरेपछि चाहिँ उसले सरी भने प्रभुलाई, प्रभु म अब यस्तो काम गर्दिनँ, म त्यो कामै छोड्छु, म त्यो जग्गामा जाँदै जाँदिनँ भनेर रिपेन्ट गर्यो। उसको आफ्नो रिपेन्टले रालसिंहन आफै भयो, आफै नै ढलिमली भयो उसको रिपेन्टले। हामीले टाढैबाट प्रार्थना गऱ्यौँ, प्रभुले अचम्म तरिकाले त्यो छोरीलाई छुटकारा दिनुभयो। हालेलुया। त्यो छोरीको जीवनबाट निराशा पनि गयो, डर पनि गयो, अनि उनको जीवनमा सुसाइडको आत्मा पनि गयो। प्रियहरू याद गर्नु, तपाईँले तपाईँको जीवनमा यस्तो कुराहरूबाट तपाईँ होसियारी रहनु, यो शैतानको प्रियहरू आत्मा हो। ल डरको आत्माको कुरा मैले तपाईँलाई गरेँ। ल अब शैतानको प्रियहरू शक्ति सीमित छ, आत्मिक शैतानको समय सीमित छ। प्रियहरू म फेरि लेख्दैछु, बुझ्नको लागि। देख्दै हुनुहुन्छ सानो, देख्दै हुनुहुन्छ डल्लो, देख्दै हुनुहुन्छ यो ठुलो कि यो ठुलो? तलको ठुलो। शैतानको शक्ति यति मात्रै हो, हाम्रो परमेश्वरको शक्ति चाहिँ यत्रो हो। हालेलुया। अझै बुझाउनुको लागि यो जग्गाको नाम के हो यो ठाउँको? हजुर, रामकोट, रामकोट। ल ल रामकोट, रामकोट एउटा सीमित सीमाभित्र छ, एउटा सीमित सीमाभित्र छ रामकोट। तर हाम्रो होल काठमाडौँ कत्रो छ हौ? ठुलो छ हाम्रो काठमाडौँ। हालेलुया। मानिलिउँ एउटा इक्जामको लागि मात्रै भनेको। त्यसरी नै शैतानको पनि शक्ति चाहिँ छ कि? सुन्नुहोस् ल, शैतानको पनि शक्ति छ, तर त्यसको चाहिँ सीमित छ, सानो छ त्यसको। हाम्रो परमेश्वरको चाहिँ ठुलो छ। आमेन भन्नुहोस् त, हाम्रो परमेश्वरको चाहिँ ठुलो, हाम्रो परमेश्वरको चाहिँ एक्टिङ गर्नुहोस्, ठुलो छ। हालेलुया।
हाम्रो परमेश्वरको शक्ति बहुत ठुलो छ। हालेलुया। हाम्रो परमेश्वरको सीमा पनि छैन शक्ति कति छ भनेर। हाम्रो परमेश्वर कतिको अग्लो, कतिको उहाँको हाइट, कतिको उहाँ टल, कतिको मोटे, त्यो कसले नाप्नु पनि सक्दैन। हालेलुया। त्यति विशाल हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यस्तो परमेश्वरको हामी छोराछोरी हौँ। हालेलुया। शैतानको शक्ति सुन्नुहोला, शैतानको शक्ति सीमित छ। आत्मिक मूल्यको विरोधको मूल्याङ्कन गर्दा हामीमा सन्तुलन हुनु अति नै जरुरी छ। शैतानको क्रियाकलाप हुँदा त्यसको निम्ति चाहिँदो भन्दा बेसी वा कम्ती श्रेय दिँदा ठुलो गल्ती हुन्छ। प्रियहरू, तपाईँले नि शैतानको बारेमा कुरा गर्दाखेरि भए भए एकदमै भए है त्यस्तो है शैतान त, हामी त्यसो भन्नु हुँदैन। बेसी त्यसलाई प्रायोरिटी दिइबस्नु हुँदैन। त्यसलाई फेरि एकदमै let them, एकदमै त्यो फाटेको जुत्ता फ्याँकेको जस्तो पनि त्यसलाई ठान्नु। हाम्रो सिलगढीमा पनि एउटा तालिम केन्द्र पहिला थियो, लामो, अहिले अलिकति बन्द भएको छ। र एक महिनाको तालिममा तपाईँहरू जस्तै 30-40 जना थियो। सिक्किममा एकजना बहिनी, इन्डियाको एउटा ठाउँको एउटा भाइ, कहिले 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 उनीहरूको प्रेम बसेछ उनीहरूको एक महिना तालिममा। अन्त एक दिन त रुँदै गरेको भेटेँ मैले, छोरीलाई एउटा कुनामा, एउटा छोरालाई रुँदै गरेको भेट्यो। किन दुईजना अलग अलग रुँदैछ भनेको त हाम्रो बिचमा यस्तो प्रेम बस्यो सर, हामी त छुटिनै सक्दैन भन्छ। त मैले सोधेँ तिमीहरू यसकै लागि आएको हो भने, होइन सर त्यसको लागि त, तर यहाँ आएर बसिहाल्यो प्रेम। रुँदै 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 रिक्वेस्ट गरेको, हाम्रो बिहा गरिदिनै पर्छ तपाईँहरूले भन्छ। हामीले पो गरिदिनु रे अब ट्रेनिङ सेन्टरकोहरूले। पछि सम्झायौँ, धेरै सम्झायौँ, केटाभन्दा बेसी केटी क्रेजी थियो त्यहाँ टाइममा कि छुटिनै नसक्ने, अब के गर्ने। पछि पनि कसरी बिहा भयो थाहा भएन, गएर बिहा भयो, त सब दुःख पायो त्यो केटीले। केटा त ड्रग्स खाने रहेछ, ट्रेनिङ सेन्टरमा आएर चाहिँ छुटकारा भएको, राम्रो भएर गएको थियो। पछि फेरि सुरु गरेछ, बिहाहरू गरेर दुःख पायो बहुत केटीले, दुःख पायो दुःख पायो दुःख पायो। बिहा गरेर एउटा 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 ऊ पनि एउटा लुङ्गी पनि किनिदिनु नसक्ने, एउटा लुङ्गी पनि किनिदिनु सकेन उसको बुढीलाई। बुढी आफै कुल्ली कामहरू गरेर खानु पऱ्यो, दुःख। पछि केटी पनि एकदम बिमारीहरू भयो क्या, एकदमै धेरै दुःख लाग्यो। अनि म त कोही बेला चाहिँ अब यस्ता कुराहरू गर्नु त मिलेन, तर नानीहरू होसियार नि है। अब कोही कोही बेला त अब परमेश्वरको इच्छाद्वारा कोही बेला भेट्ला, तर यहाँ चाहिँ अब पास्टरज्यू यहाँ त मेरो छैन, परमेश्वरको इच्छाद्वारा भनेर त तपाईँले सोध्नुहुन नै मलाई पक्का पनि। तर तपाईँको यहाँ चाहिँ फोकस चाहिँ तपाईँको क्लासमा होस्, टपिकमा होस्, तपाईँहरू जुन टिचिङको लागि आउनु भएको छ त्यसमा तपाईँहरूको फोकस होस्। आमेन। अब भित्रबाट परमेश्वरले देखाउनु भयो भने त त्यो अर्कै कुरा हो, तर त्यसकै पछि चाहिँ नलाग्नु होला ल तपाईँहरू है, छोराहरू है, नलाग्नु होला। आमेन।
व्यवस्था 8:3 पदले बताउँदछ, मानिस रोटीले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। यस्तै वचनहरू सुन्नका लागि येशूको वचन मलाई मनपर्छ युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।